नयाँ श्रम ऐनका कारण खर्च बढेपछि धनकुटाका गुराँसे टी स्टेट र कुवापानी टी प्लान्टेसन बन्द हुने अवस्थामा पुगेका हुन्। दुवै उद्योगले चिया खेती र प्रशोधन गर्दै आएका छन्। कम्पनीमा कार्यरत श्रमिक र कर्मचारीलाई कानुन बमोजिम भुक्तानी गरेर उद्योग बन्द गर्ने तयारी रहेको व्यवस्थापन पक्षले बताएको छ। 2063 सालमा स्थापना भएको कुवापानी टी प्लान्टेसनमा 30 स्थानीय कर्मचारी सहित 150 जना कार्यरत छन्। उक्त उद्योग 750 बिघामा फैलिएको छ। यस्तै 2055 सालदेखि सञ्चालनमा आएको गुराँस टी स्टेटमा कर्मचारी र श्रमिक गरी 350 जना कार्यरत छन्। 4000 रोपनी लिएको उक्त टी स्टेटले 2800 रोपनीमा चिया खेती गरेको छ। उद्योगबाट 60 मेट्रिक टन अर्थोडक्स चिया उत्पादन हुँदै आएको छ। उद्योगको आफ्नै प्रशोधन कारखाना पनि छ। सरकारले लागू गरेको नयाँ श्रम ऐनको प्रभाव उत्पादनमूलक उद्योगमा परेको छ। कुवापानी टी प्लान्टेसनले ब्ल्याक अर्थोडक्स, ग्रीन टी र व्हाइट टी उत्पादन गरी विदेश निर्यात गर्दै आएको छ। धनकुटामा उत्पादित अर्गानिक चिया चीन, जापान, अमेरिका र युरोपेली मुलुकसम्म निर्यात हुँदै आएको छ। खर्च धान्ने अवस्था नरहेपछि अर्थोडक्स चिया उत्पादन गर्न इलामका उद्योगहरूले श्रमिक र उत्पादन दुवै कटौती गर्न थालेका छन्। ती मध्येमा पर्छ इलाम टी प्राली। उक्त उद्योगले 290 श्रमिकलाई कानुन अनुसार भुक्तानी दिएर बिदा गरेको छ। उद्योगमा 350 श्रमिक थिए। उत्पादन पनि 8 लाख किलोबाट 3 लाख किलोमा सीमित गरेको छ। 2070 सालदेखि चिया खेती पनि घट्दै गएको छ। चिया खेतीका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण नपाइने भएकोले पनि किसानमा आकर्षण नबढेको हो। रोपेको 4 वर्षपछि मात्रै चिया उत्पादन हुने गर्छ। यस अघिको 6500 मासिक पारिश्रमिकबाट नयाँ श्रम ऐनले 13,500 पुर्याएको छ। यसअघि पनि तलब भत्ता र उनीहरूका सन्तानलाई पढाइदिने लगायत सुविधा गरी 13,500 रुपैयाँ भन्दा बढी श्रमिकलाई दिँदै आएका, तर सरकारले सबै नगदमै भुक्तानी दिनुपर्छ भनी छलफल नगरी टेबलमा बसेर ल्याएका नियमले सरकारलाई नै चाबी बुझाउनको विकल्प नपाएका हुन्। श्रम ऐन 2074मा श्रमिकलाई सामाजिक सुरक्षा कोष, सञ्चय कोष, उत्पादन लगायत विषयमा समेटेको छ। रोजगारदाताले श्रमिकलाई औषधि उपचार, बिमाको व्यवस्था, साप्ताहिक, सार्वजनिक, घर, बिरामी, प्रसुति बिदाको व्यवस्था हुनुपर्ने ऐनमा उल्लेख छ। रोजगारदाता संस्था तथा उद्योगले श्रमिकले काम सुरु गरेको मितिदेखि पारिश्रमिक दिनुपर्ने, वार्षिक रूपमा तलब वृद्धि गर्नुपर्ने, श्रमिकलाई चाडपर्व खर्च दिनुपर्ने र पारिश्रमिक कट्टा गर्न नपाउने व्यवस्था छ। यस्तो व्यवस्थाबाट उद्योग तथा रोजगारदाता संस्था मारमा पर्ने व्यवसायीहरूको भनाइ छ। श्रमिकलाई भेदभाव गर्न नहुने, अनिवार्य रूपमा श्रम सम्झौता गर्नुपर्ने, श्रमिक सम्बन्धी व्यवस्था लागू गर्नुपर्ने, काम गर्न समय स्पष्ट हुनुपर्ने र अतिरिक्त पारिश्रमिक दिनुपर्ने लगायत व्यवस्था ऐनमा छ। श्रमिकले काम नगरेमा आर्थिक, शारीरिक वा मानसिक त्रास देखाई काम गराउन नपाइने व्यवस्था ऐनमा छ।